17 सालपछिको महेन्द्र र 77 सालको आम्ने सामनेको केपी ओली लगभग उस्तै हुन्, किनभने यिनीहरूले केही गरेका छन्। फेरि अब माधव कुमार नेपाललाई दशा लाग्दैछ। माधव कुमारलाई दशा लाग्यो अहिलेसम्म त ठिकै थियो। यी बढी कस्तो भने बाँदरले पनि धेरै चकचक गर्न थाल्यो भने आफ्नै शरीरको ट्यार घाउ बनाउँछ भनिन्छ। नेपालमा क्रिस्चियनिटी बढाउनमा सबैभन्दा ठुलो then भनेको अब दुःख लाग्छ मेरो अङ्कल नेपाल, त्यस कारणले गर्दाखेरि अब उहाँको then र जुन यो प्रचण्डको जुन पार्टी, प्रचण्डको पार्टी त होल भइहाल्यो।
ए
नेपालमा क्रिस्चियनिटी धर्मको विरुद्धमा जे जति आज समाजमा विष वमन भएको छ सबैभन्दा बढी प्रचण्डको पार्टीलाई मानिन्छ यो हालत हुनमा। त्यसमा एमाले भित्र भनेको यी व्यक्ति जो माधव कुमार नेपाल, सुभाष नेम्वाङ, यी व्यक्तिले चाहिँ यो धर्मको बारेमा ठुलो घात गरेकै हुन्। उनले क्रिस्चियनको पैसामा बारम्बार विदेशको भ्रमण यिनले गरेकै हुन्, आस्थाले गएको होइन। त्यो जनमत बिग्रिन्छ कि? जनमत चाहिँ सात्विक छ, आस्थावान छ। हामी नेता चाहिँ नास्तिक भइदियौँ भने त हाम्रो जनमत त बिग्रिन्छ। जसरी मोदी मन्दिर गए भनेपछि राहुल गान्धी मन्दिर गए, त्यस्तै हो केपी ओली मन्दिर गए भन्दाखेरि उनी मन्दिर आउनु त्यो त्यस्तै समय हो। यो पशुपतिनाथको
अहिले त शक्तिशाली भएर आएका छन् नि केपी ओली, त्यो पशुपतिनाथको आशीर्वाद लागेको हो?
लागेको त्यो निश्चित हो। राहुको दशा लागेपछि मान्छेलाई भनेको त्यसले सद्बाटो र सद्बुद्धि दिँदैन। त्यसपछि राहुको दशा लागेको छ, प्रचण्डलाई लागेकै छ, माधव कुमार नेपाल, त्यसपछि भनेको भीम रावल, त्यसपछि गएर प्रचण्ड, यिनीहरूले जे गरे नि त्यो अर्काको रिस गर्दाको परिणाम हो।
माधव नेपाललाई राहुको दशा लागेको छ। ए
घुमी फेरि केपी ओली माथि भइरहेकै हुन्छन्, उनकै पल्ला भारी भएकै हुन्छ, यिनीहरूलाई दशा लागेकै हो, यिनीहरूको केही लाग्नेवाला छैन। प्रधानमन्त्रीको जे छ समय ठिक छ, उनलाई अविश्वासको प्रस्ताव ल्याए पनि अथवा नल्याए पनि जे गरे पनि उनको पल्ला भारी छँदैछ। शेरबहादुर देवालले आलमको उच्चारण नगर्नु राम्रो, त्यो काङ्ग्रेसलाई नि घात गर्छ। केपी ओलीले रेशम चौधरीलाई छुटाएर प्रधानमन्त्री बन्छन् भने आज मैले बोलेको उनीप्रतिको एउटा सपोर्ट वा नेपाली जनताले जसले उनलाई राम्रो मान्दै आएका छन् त्यो चान्स उनले पनि फेरि कम झर्न थाल्छ।
गुमाउन सक्छ।
उहाँको जुन पारो हो त्यो तल झर्न थाल्छ। जनताले यिनीहरूलाई विश्वास गर्ने पनि होइनन्। यिनीहरूको पक्षमा साँच्चै भन्नुहुन्छ भने नबुझेका व्यक्ति 5% पनि छन् कि छैनन्, नभएदेखि माओवादी पार्टीमा कोही पनि मान्छे छैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग ज्योतिष पण्डित सोमप्रसाद नेपालजी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी राजनीतिज्ञहरूको भविष्यवाणी गर्दै आउनुभएको र राजनीतिकै विषयमा पनि उहाँले थुप्रै भविष्यवाणीहरू गर्दै आउनुभएको छ। उहाँसँग समसामयिक राजनीतिकै बारेमा पनि हामी थप बहसहरू गर्नेछौँ। सर, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद। यहाँहरू मिडियाकर्मीलाई पनि भगवान्ले सबैको कल्याण गरौँ, यहाँहरूको पनि होस्। हामी नेपाली सबै देश विदेशमा रहनुभएका सम्पूर्ण विश्व जगतमा रहनुभएका मानवहरू सबैको कल्याण होस्, प्राणीहरूको कल्याण होस्, भगवान्ले सद्बुद्धि दिनुहोस्, सत्कल्याण होस्।
सबै नेपालीको भगवान्ले कल्याण गरून् भन्नुभयो, तर माधव नेपाल त पशुपति आएर पनि भगवान्को आशीर्वाद पाएनन् नि सर, निलम्बनमा परे नि।
अब योभन्दा कति समय पहिले जब सर्वोच्चले निर्णय गरेकै थिएन है, 11 गतिको निर्णय नै भएको थिएन अथवा 23 गतिको निर्णय त झन् परको कुरा भइहाल्यो। त्योभन्दा लगभग 15-20 दिन अथवा 1.5 महिना पहिले जस्तो सायद यहाँकै मिडियामा हो कि वा अरू कसैको मिडियामा मैले के भनिरहेको थिएँ भने अब माधव कुमार नेपाललाई दशा लाग्दैछ भनिरहेको थिएँ। माधव कुमार नेपाललाई प्रचण्डको दशा त बारम्बार भनिराखेकै हो, श्लोकले बारम्बार मैले पुष्टि गरिराखेकै हो। माधव कुमारलाई दशा लाग्यो अहिलेसम्म त ठिकै थियो। यी बढी कस्तो भने बाँदरले पनि धेरै चकचक गर्न थाल्यो भने आफ्नै शरीरको ट्यार घाउ बनाउँछ भनिन्छ।
ए
त्यस्तै माधव कुमार नेपालले यो 73 सालदेखि माथि आएको जुन मङ्गल थियो त्यो मङ्गल भनेको चाहिँ फागुनको 13 गतेसम्म त्यो रहेको थियो। त्यसले एउटा उच्च आकाङ्क्षा पुर्याउने चेष्टा गर्यो अनि स्वघोषित अध्यक्ष पनि हुनुभयो। स्वघोषित है, त्यो क्षणिक भयो। त्यस कारणले गर्दाखेरि अब त्यसपछि त्यो कुराहरू त सकियो। किन दशा लागेपछि गरेका कुरा अब उहाँहरू त यस्ता कुराहरूमा विश्वास मान्ने नमान्ने बेग्लै हो, भित्रभित्र त मान्नुहुन्छ तर बाहिर देख्नको लागि हामी यो केही धर्म कर्म पनि केही होइन
भित्रभित्र मान्नुहुन्छ भन्नुभयो, तर उहाँ त फेरि विशेष गरी धर्मसँग आस्था नराख्ने मान्छे, उहाँ फेरि यसो हेऱ्यो भने क्रिस्चियनहरूप्रति चाहिँ इन्क्लाइन भएको हो कि त्यतातर्फ चाहिँ बढी आस्था भएको हो कि भनेर आरोप पनि लागेको मान्छे, उहाँ त फ्याट्टै पशुपति आउनुभयो नि।
हो लागेको हो। को भन्नुभयो?
माधव नेपाल उहाँ नि पशुपति आउनुभयो नि, थाहा पाउनु भएन?
माधव नेपाल। यस्तो हुन्छ के छ भनेदेखि कुनै पनि व्यक्तिले आउनु र भित्र श्रद्धादेखि आउनु र देखाउनुमा फरक कुराहरू हुन्छन्। हुनसक्छ के हुन्छ भने कहिलेकाहीँ भनेको मान्छेले जीवनभरि गल्ती गरेर नि, जीवनभरि नास्तिक भएर पछि आस्तिक पनि हुनसक्छ नि त, किन रत्नाकर डाकु पनि त पछि त वाल्मीकि भएका थिए। त्यस कारणले गर्दाखेरि मान्छे सधैँ एउटै हुन्छ भन्ने कुरा त रहँदैन, हुनसक्छ पछाडि अलिकति
अब बाहुनकै छोरा होइन, बाहुनकै छोरा बाहुनकै नाति हुन् होइन, त्यो रगतमा त भइहाल्छ नि त्यो। अब
त्यो केही न केही त त्यो संस्कार, बाबुबाजेको सत्कर्मको संस्कार त अलिअलि बुद्धि त आउनुपर्ने हो। तर दुर्भाग्य चाहिँ के हो भने नेपालमा क्रिस्चियनिटी बढाउनमा सबैभन्दा ठुलो then भनेको, अब दुःख लाग्छ अब मेरो अङ्कल नेपाल, त्यस कारणले गर्दाखेरि अब उहाँको then र जुन यो प्रचण्डको जुन पार्टी, प्रचण्डको पार्टी त होल भइहाल्यो।
ए
नेपालमा क्रिस्चियनिटी धर्मको विरुद्धमा जे जति आज समाजमा विष वमन भएको छ, सबैभन्दा बढी प्रचण्डको पार्टीलाई मानिन्छ यो हालत हुनमा। त्यसमा एमाले भित्र भनेको यी व्यक्ति जो माधव कुमार नेपाल, सुभाष नेम्वाङ, यी व्यक्तिले चाहिँ यो धर्मको बारेमा ठुलो घात गरेकै हुन्। उनले क्रिस्चियनको पैसामा बारम्बार विदेशको भ्रमण यिनले गरेकै हुन्। त्यो वास्तविकता त कसैले लुकाएर लुक्ने कुरो होइन। अहिलेको जगतमा संसारको युग छ, सबैले थाहा पाइरहेका हुन्छन्।
त्यो छ नि, क्रिस्चियनको पैसामा विभिन्न देशहरूमा 25 हो कि 28वटा देशहरूमा चाहिँ भ्रमण गरे, कतिवटा संस्थाको उहाँ कोअर्डिनेटर भएर पनि काम गरे भन्ने आरोप लाग्छ होइन।
हो, त्यो हो।
उहाँ त्यो आस्था चाहिँ भित्रपट्टि चाहिँ हिन्दुत्वप्रति नै आस्था रहेको, तर पैसाको लालचमा चाहिँ क्रिस्चियनिटीप्रति पनि आस्था राखेको अथवा त्यतातर्फ चाहिँ ढल्केको भन्ने आरोप लाग्छ, त्यो हो?
यस्तो हुन्छ, मान्छे कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ भनेको दुविधा दुविधामा बाँचिरहेको हुन्छ। आफ्नो देशको संस्कारलाई होइन भन्दा पनि जनमत बिग्रिने आफ्नो, अनि हो भन्दा पनि भित्रबाट नस्वीकारिएको, स्वीकारिने भन्ने कुरा त व्यवहारले देखिने हो। जब आमाको काजक्रिया गरेनन् भन्ने कुरा आज सबैभन्दा बढी लागेको उनैलाई हो।
हजुर।
त्यस कारणले गर्दाखेरि साँच्चै भन्ने हो भने उनलाई यो हाम्रो संस्कारप्रति त्यति श्रद्धा रहेनछ भन्ने नि देखिएको छ।
त्यसो भए होली वाइनको पाप पखाल्न मात्रै उनी पशुपति आएका हुन् त। पशुपति आएर त उनले पूजा गरेर होइन, भट्टले उहाँलाई टिका र माला लगाइदिएपछि निकै प्रफुल्लित मुद्रामा पनि फोटो खिचाएको कुराहरू सामाजिक सञ्जालमा आयो, उहाँ प्रफुल्लित हुनुभयो भन्ने कुरा पनि अरूले हामीलाई कोट गरेर भन्नुभयो होइन।
यी राजनीति मान्छेहरूले धेरै कुरालाई विचार गर्छन्, कहाँ गएर जोडिँदा ठिक हुन्छ भन्छन् क्या।
ए
जस्तो के छ भनेदेखि भारतमा मोदी हिन्दुत्वको हिसाबमा भनेको के अरे हर हर मोदी घर घर मोदी भन्ने नारे लाग्यो नि त्यहाँ।
अँ अँ
त्यसपछि गएर उनी मन्दिर मन्दिरमा जाने, पूजापाठ गर्ने, उपासना गर्ने गर्दै गर्दै गइसकेपछि राहुल गान्धीलाई पनि अब हेर्नु त चटपटी भयो, देख्नुभयो नि। पछि उनी पनि त्यो रुद्राक्षको माला लाएर उनी पनि मन्दिर मन्दिर जान थाले। किन र भने त्यो राजनीति हो क्या, राजनीति हो, त्यसलाई कुनै आस्थाले गएको होइन।
अँ राहुल गान्धी अँ अँ अँ
त्यो जनमत बिग्रिन्छ कि, जनमत चाहिँ सात्विक छ, आस्थावान छ, अनि हामी नेता चाहिँ नास्तिक भइदियौँ भने त हाम्रो जनमत त बिग्रिन्छ।
ओली पशुपति आए पश्चात चाहिँ एउटा हिन्दुत्ववादी नेताहरू, सङ्घ सङ्गठनहरू जति पनि हिन्दू जनता छ उनीहरूको सेन्टिमेन्ट चाहिँ उनले क्याच गर्न सके होइन।
त्यस कारणले गर्दा
त्यो भएको हुनाले उनलाई पनि अलिकति काउन्टर दिन सक्छु कि भनेर चाहिँ माधव नेपाल आएको हो नि त। त्यसरी आएको भए त प्रचार गरेर आउँथ्यो होला नि, उनी त सुटुक्क आए नि।
सुटुक्क आए यस्तो हुन्छ के छ भनेदेखि अब त्यहाँ प्रचार गरेर आउँदाखेरि भनेको हुनसक्छ कहिलेकाहीँ पार्टीले पनि यसो नगर रिसाउलान् भन्ने हुन्छ।
फेरि कार्यकर्ता रिसाउलान् भनेर होला।
त्यस कारणले गर्दा जसरी मोदी मन्दिर गए भनेपछि राहुल गान्धी मन्दिर गए, त्यस्तै हो केपी ओली मन्दिर गए भन्दाखेरि उनी मन्दिर आउनु त्यो त्यस्तै समय हो यो। त्यो
केपी ओली चाहिँ धर्मप्रति अलिक बढी आस्था राख्ने मान्छे रहेछन् है।
उनी किनभने उनको बुवा पनि अब ज्योतिषी पनि हुनुहुँदो रहेछ, पण्डित पनि हुनुहुँदो रहेछ, तन्त्र मन्त्र सबै कुराहरू गर्ने उहाँका अब त्यो कुराहरू पनि हामीले अब सामाजिक सञ्जालबाट त सुनियो। त्यस कारणले गर्दा एउटा आस्था भएको जुन बुवाका कुरालाई त उहाँले पनि त्यसरी तिरस्कार नगर्ने र उहाँले पनि महाभारतको र पूर्वीय सभ्यताको निकै अध्ययन गरेको, जस्तै जी न्युजमा उहाँले अन्तर्वार्ता दिँदा हेर्नुहोस् त, पूर्वीय सभ्यताको बारेमा नबुझिकन त बोल्न सकिँदैन नि, बुझेको रहेछ नि त। त्यस कारणले गर्दा उनमा भनेको केही न केही छ। एउटा के भनेदेखि कता कता कहिले चाहिँ त्यस्तो पनि हुँदो रहेछ।
झुक्किएर कम्युनिस्ट भएछन् है, जस झुक्किएर कम्युनिस्ट भयो नि।
उनलाई एउटा अवसर के छ भने सर, कहिलेकाहीँ अब अहिले भनेको राप्रपाको कुनै व्यक्ति अहिले प्रधानमन्त्री बन्ला भन्ने त छैन है। एउटा अवसर मान्छेलाई कस्तो अचम्म अचम्मको आउँछ भने उनी कम्युनिस्टको एमालेको भएका थिएन भने सायद अहिले संसदीय दलको नेता र प्रधानमन्त्री हुँदैन थियो होला। त्यसपछि गएर यतापट्टि उनी जुन नेपालमा हिन्दूहरू अत्याधिक भएको मुलुक हो, यहाँ यो हिन्दूहरूको मत पनि लिउँ भन्नका निमित्त उनीहरूलाई खुसी पारौँ भन्नका निम्ति उनी पशुपति प्रधानमन्त्री आएका हुन्। त्यो आएका कुरा के छ भने भोलि यो छलछाममा जानु हुँदैन है। उनको वास्तविक भित्रदेखि नै त्यो श्रद्धा धर्मप्रति उनको त्यो मन भएकै हो, त्यो रुचि भएकै हो भने भोलि पुष्टि चाहिँ हुनुपर्छ नि। फेरि यो भोट पाउन्जेलसम्म भोट त के भने अहिले एकचोटि जेन तेन उनले त्यसो गरेर अर्कोचोटि चाहिँ विश्वास कसरी गर्ने त?
त्यही त
एउटा बाख्रा गोठालाले के गरेको थियो भनेदेखि बाख्रा बाघले खायो भनेर गाउँलेलाई झुक्क्यायो, पहिलोचोटि त आयो नि होला भने दोस्रोचोटि हुँदा पनि आए।
होइन, उनैले पनि त भगवान् कोही छ भने कार्ल मार्क्स हुन् भनेर त बोलेकै छन् नि उनीहरूले पनि।
यसो हुन्छ, एउटा उमेर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने 22-25 को उमेर कम्युनिस्टमा लागेको व्यक्ति, कम्युनिस्ट भनेपछि त्यसै उन्माद भनेको त्यो उमेर पनि उन्माद, त्यसपछि त्यो उनीहरूको पार्टीको संस्कार जुन छ त्यो पनि त्यस्तै त्यस्तै खालको भएको हुनाले कुनै समयमा भयो होला, पछि बुझ्दै बुझ्दै जाँदा, भोग्दै जाँदा, विचार गर्दै जाँदा, त्यसको अनुसन्धान गर्दै जाँदा अनि अन्तिममा भइसकेपछि यही रहेछ भन्ने त हुन्छ नि। जस्तै तपाईँको लक्ष्मीप्रसाद देवकोटाले पहिले के भने भन्दाखेरि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, के सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो भनेर उनले भन्दाखेरि त मान्छे त त्यो मन्दिरमा जाने व्यक्ति त अल्मलियो होला नि त, त्यो बिचको युवाहरू त अल्मलियो होला नि। पछि अन्तिममा उनले धेरै कुरा त बुझेछन्, भोगेछन्। पछि मर्ने बेलामा उनले के भने, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति ज्ञान न भो विवेक भनेर त उनी मरे नि। त्यस कारणले गर्दा उमेरमा, उरन्ठेलो उमेरमा कहिलेकाहीँ श्रद्धा भक्ति नहुन सक्छ, बुझ्दै जाँदा भोग्दै जाँदा पछि हुनसक्छ, लागेपछि आउँछ।
बुढेसकाल लागे पश्चात चाहिँ आध्यात्मतर्फ अलिकति उन्मुख भइन्छ होइन, त्यो राम्रो।
त्यो आयो भने पनि राम्रै कुरा हो त्यो। हजुर, त्यो राम्रै कुरा हो।
अब त्यसो भए केपी ओलीलाई पशुपतिनाथको आशीर्वाद मिलेकै हो।
हो, उनले जब पशुपतिनाथको
अहिले त शक्तिशाली भएर आएका छन् नि केपी ओली, त्यो पशुपतिनाथको आशीर्वाद लागेको हो।
लागेको त्यो निश्चित हो एउटा। दोस्रो भनेको यतो धर्म ततो जय है, जहाँ धर्मको आस्था हुन्छ त्यहाँ विजय जय हुन्छ। अनि धर्म रक्षति रक्षित भन्छ क्या, तपाईँले धर्मको रक्षा गर्नुहुन्छ भने धर्मले पनि तपाईँलाई रक्षा गर्छ। आज मैले तपाईँलाई एक कप चिया खुवाएँ भने भोलि तपाईँले मलाई एक कप चिया खुवाउन कर लाग्छ होइन, अथवा खाउँ भन्नुहुन्छ नि, तपाईँसँग हुने नहुने बेग्लै कुरा हो। त्यस्तै के भने तपाईँले आज जस्तो किसिमको ईश्वरप्रति लगानी लाउनुहुन्छ ईश्वरले तपाईँलाई त्यस्तै रिटर्न गरिदिने हो। त्यस कारणले गर्दाखेरि जसले भगवान्को आस्थालाई लिन्छ भने त्यसको जय हुने त निश्चितै हो। हेर्नुहोस्, मनमा शान्ति हुन्छ। भगवान्को बाटो, भगवान्ले देखाएका शास्त्रका बाटाहरू लिएर अगाडि बढ्दा र आस्तिक हुँदाखेरि मनको शान्ति हुन्छ। त्यस कारणले गर्दा उनले जे बाटो लिए, जसरी रत्नाकर वाल्मीकि भए जस्तै उनीहरू पनि जीवनमा जे जस्तो भयो होलान्, 22-25 वर्षको उमेरमा क्रान्तिकारी भयो होलान्, नास्तिक भयो होलान्, तर अन्तिममा आइसकेपछि उनीहरूले सुझबुझ हुँदै हुँदै गएपछि अन्तिममा यो बाटो पनि हो है भन्ने कुरा उनीहरूलाई लागे, आखिर बाहुनका छोरा हुन् रहेछ भन्ने भएपछि लाग्यो भने यसलाई राम्रो मान्नुपर्छ।
स्वर्ग जाने बाटो चाहिँ यो रहेछ भन्ने कुरा उनलाई थाहा भएन। अब माधव नेपाल 6 महिना निलम्बनमा परेका छन् होइन, उनको भविष्यको बारेमा त यहाँले पहिला पनि भविष्यवाणी गरिसक्नु भएको थियो।
हो।
अब अलिकति भविष्यवाणी गरौँ, 6 महिना पश्चात पनि राजनीतिमा फर्केर उनले उल्लेखनीय काम गर्न सक्छन् कि अब माधव नेपालको भविष्य, राजनीतिक भविष्य सकियो?
अब के छ भनेदेखि जब माधव कुमारलाई दशा लाग्यो भनेर जुन बेला दुईवटा निर्णय नै भएका थिएन त्यो बेला मैले बोलेको हो नि। रवि लामिछानेलाई दशा लाग्यो भने 3 महिनापछि कस्तो भाँडवृद्धि भयो होइन। हामीले बोल्ने कुरा भनेको चाहिँ जो जो व्यक्तिको कुण्डली हामीले पाउँछौँ है, नपाएका व्यक्तिको त बोल्न मिल्दैन है, जो व्यक्तिको पाउँछौँ।
आज म एक दुईवटा नपाएको व्यक्तिको नि सोध्छु तपाईँलाई।
त्यसपछि गएर के हुन्छ भनेदेखि त्यो भन्यो भन्ने बित्तिकै हेर्नुहोस् त, यदि माधव कुमार भनेको त्यो नेकपाको अध्यक्षमा रहिरहेका भए, त्यसपछि गएर केपी ओली भनेको त्यही बेलामा सबैले छेकेर अविश्वासको प्रस्ताव ल्याएर यिनलाई बाहिर निकालेर प्रचण्ड प्रधानमन्त्री भएको भए, उनी अध्यक्षमै रहेको भए, त्यो बेला मेरो भविष्यवाणी के हुन्थ्यो त भन्दाखेरि मेरो भविष्यवाणी त हुँदैन थियो, फेल हुन्थ्यो।
फेल खान्थ्यो।
त किन फेल हुँदैन भन्ने मलाई विश्वास थियो त भन्दा राहुको दशा लागेपछि मान्छेलाई भनेको त्यसले सद्बाटो र सद्बुद्धि दिँदैन। हेर्नुहोस्, यो हामीले विश्वास हो।
ए ए त्यो भनेपछि माधव नेपाललाई राहुको दशा लागेको छ।
बृहस्पति राहुको दशा लागेको छ, प्रचण्डलाई लागेकै छ, आदिमा अलिकति बढी भइसक्यो, 8 वर्ष मध्येमा लगभग 5औं वर्षमा चल्दैछ यो प्रचण्डको राहुको दशा।
ए
राहुलाई सङ्कटा भनिन्छ क्या, त्यो छ।
ए अब प्रचण्डको त सकिन पनि लाग्यो भन्छ नि।
अब त्यो अवस्थामा जाँदैछ। त्यस कारणले गर्दाखेरि प्रचण्डको समय पनि ठिक छैन है, राजनीति हिसाबले ठिक छैन भनेर मैले कतिचोटि श्लोक भनिरहेको थिएँ तपाईँहरूका मिडियामा होइन, सदा सङ्कटा सङ्कटे राजपक्ष भनेको त्यो राज्य पक्षबाट सङ्कट आइलाग्छ। उनी प्रधानमन्त्री बन्न ठिक्क परेका मान्छे हेर्नुहोस् त अहिले कहाँको पार्टी कसरी जोगाउने भन्ने परिस्थिति छ, कहाँको प्रधानमन्त्रीका कुरा, ती पनि गए। आखिर समयले नदिएपछि त्यस्तै हुन्छ। माधव कुमार भनेको मक्ख थिए, मैले भनेको अब पार्टीको अध्यक्ष भएँ भनेर उनी मक्ख थिए, सो घोषित थिए। हेर्नुहोस् 2 महिना पनि पुग्न पाएन, 15-20 दिन कतिमा त्यो पनि क्यान्सलै भयो, आज घर न घाटका भए।
सेटै भयो नि।
हो, हामीले बोल्ने कुरा भनेको फलाना व्यक्तिलाई दशा लाग्यो है भनेपछि अब उनलाई अहिले के छ भने म समानान्तर कमिटी गठन गरेर माथिदेखि तलसम्म लान्छु भन्छन्। तर जेसुकै होस् उनलाई यो भनेको त्यो दशाले यो समय उनको प्रतिकूल छ, यसले उनलाई बिगार्ने नै हो, घात गर्ने नै हो। त्यस कारणले गर्दा यो प्रयत्न नगरे राम्रो। आखिर यसले के हुन्छ भने कम्युनिस्टको बेइज्जत पनि हुन्छ, आफ्नै यत्रो दुई तिहाईको सरकार पनि ढाल्ने भन्दा के उनीहरूलाई चाहिँ ठाडो शिर गरेर हिँड्न सक्छन्, उज्यालो अनुहार गरेर हिँड्न सक्छन्? त्यस कारण चुप्प लागेर केपी ओलीलाई यदि महाधिवेशनसम्म अध्यक्ष, त्यसपछि भनेको प्रधानमन्त्री, उनी भनेको त आजीवन बन्छु भनेका त होइनन्, उमेर 16 वर्षको उमेरका पनि उनी होइनन्, एउटा भगवानको वरदानबाट पाएको आयु है, दुईचोटि किडनी फेरेका मान्छे, उनलाई भनेको यति एक डेढ वर्ष चुप लाएर बस्दा के बिग्रिन्थ्यो? उनी पनि त 15 वर्ष महासचिव भएकै थिए, प्रधानमन्त्री भएकै थिए। त्यस कारणले गर्दा के हुन्छ भने यो अर्काको रिस गरौँ भने नि माधव कुमार नेपाल, त्यसपछि भनेको भीम रावल, यो त्यसपछि गएर प्रचण्ड, यिनीहरूले जे गरे नि यो अर्काको रिस गर्दाको परिणाम हो। घुमी फेरि केपी ओलीमाथि भइरहेकै हुन्छन्, उनकै पल्ला भारी भएकै हुन्छ, यिनीहरूलाई दशा लागेकै हो, यिनीहरूको केही लाग्नेवाला छैन।
केपी ओलीको ग्रह निकै बलियो रहेछ है। जति जति निर्णयहरू आए पनि उनको विपक्षमा आएका निर्णयले पनि, उनको विपक्षमा गरिएका षड्यन्त्रले पनि उनलाई ढाल्न सकेन, उनी झन् शक्तिशाली हुँदै गए।
केपी ओलीको ठिक छ, ठिक उल्टो उल्टो भइरहेको छ, आश्चर्य भइरहेछ। जे कुरा सोचेको थियो त्यसको ठिक विपरीत, जो व्यक्ति यो अब बन्छ भनेर तयारीमा बनेको, पावर शक्ति तयारीमा भएको व्यक्ति सर्लक्कसितले घटनाघाटको भएको छ। जो व्यक्तिलाई अब गयो गयो भनेर भनिसकेको अवस्थामा त्यो व्यक्ति भनेको आज उही शक्तिशाली भएर आएको छ। हेर्नुहोस् त समयले कसरी दिँदो रहेछ। यो बेलामा 23 गतेको फैसला हुँदैन थियो भने केपी ओलीको हालत के हुन्थ्यो? त्यस कारणले गर्दा केपी ओलीको समय ठिक छ है भनेर त बारम्बार बोलेको त यही हो नि त, उनको पल्ला भारी छ।
23 गतेको फैसला मात्रै होइन, अविश्वासको प्रस्ताव पनि अब तीन दल मिलेर लिएर आउँछन् भन्ने जुन हामीले सोचेका थियौँ, आज त त्यो लगभग निष्क्रिय भयो। काङ्ग्रेस चुप्प लागेर बसेको छ, जसपालाई उहाँले दुई भागमा विभाजन गरिदिइसक्नु भएको छ, एक भागलाई आफ्नो पक्षमा लिएर गइसक्नु भएको छ। आज त झन् झन् शक्तिशाली भएर जानुभएको छ कि केपी।
जानुभएको छ। एउटा दोस्रो कुरा के छ भने उहाँले अब हामीले भन्नलाई त के हुन्छ भने यो शेरबहादुर देउवाले आलमको कुरा गर्नुहुन्छ नि, योभन्दा पहिले सुशीला कार्कीलाई महाअभियोग लाउँदाखेरिको काङ्ग्रेसको हालत के भयो है, नेताहरूले धेरै विचार गरेर बोल्नुपर्छ। शेरबहादुर देउवाको तपाईँले सोध्नु भएन, मैले अलिकति भनिदिइहालौँ है। यिनलाई अहिले नि 2078 सालको जेठसम्म एउटा प्रधानमन्त्रीको संयोगको समय आएको रहेछ।
होइन, सोध्दै थिएँ म।
संयोग है, किनभनेदेखि ग्यारेन्टी भनेर भन्दा यहाँ धेरै ज्योतिषीहरू खुस्किएका छन्, त्यस कारणले गर्दा म कहिले पनि त्यो ग्यारेन्टी भन्ने शब्द प्रयोग गर्दिनँ, संयोग भन्छु र पल्ला भारी भन्छु क्या।
आएको छ,
त्यो संयोग आएको रहेछ, तर कस्तो रहेछ, जेठसम्म त्यो सम्भावना रहेछ।
मतलब जेठसम्म त्यो सम्भावना छ,
अनि त्यसपछि के रहेछ भने केतुको महादशामा सूर्यको अन्तर, सूर्य भनेको त्यहाँ राजग्रह छन्, हेर्नुहोस् है, शेरबहादुर देउवाको राजग्रह परेको, सूर्यको अन्तर्दशा आएको रहेछ मैले हेरेको, तर मूल दशा के छ, केतु छ। केतु भएको हुनाले त्यो संयोग आए तापनि त्यो बलवान होइन। फेरि यति कुरा बुझ्नु होला, त्यो संयोग आयो, संयोग आउने बित्तिकै भनेको के भने प्रधानमन्त्रीको चर्चा त आयो नि, सबै गएर प्रधानमन्त्री बन्ने भनिरहेका छन्। संयोग भनेको जेठसम्म छ उनको छ, तर यो ग्यारेन्टीवाला होइन है फेरि।
अझै छ। उनको ज्योतिषले पनि उनलाई परामर्श दिँदाखेरि अब केही समय चाहिँ तपाईँ प्रधानमन्त्री बन्ने लालसातिर नलाग्नुहोस्, अहिले साइलेन्ट भएर बस्नुहोस् भन्नु भएको छ भन्ने कुरा सुन्नमा आयो हो।
हो, त्यो किन भनेदेखि सूर्यमा बृहस्पतिको संयोग भएको भए चाहिँ फरक पर्दैन थियो है। त्यहाँ भनेको के छ भने केतुको महादशा भन्छ, चाहे राहु चाहे केतु चाहे शनि भन्नुहोस्, यी ग्रहलाई शुभ मानिँदैन, ती भरपर्दा हुँदैनन्। उनी एकचोटि प्रधानमन्त्री बन्छु भनेका मान्छे किन ब्याक भए त? समय त उनको पनि बलवान रहेनछ नि त। संयोग आएको हो, त्यो सम्भावित संयोग आएको हो, त्यस कारणले गर्दा त्यो संयोग त जेठसम्म लगभग रहेछ, मैले मोटामोटी हेरेको थिएँ, त्यो पाटो भयो। तर घुमिफिरी के छ भने केपी ओलीकै पल्ला भारी चाहिँ उनकै बढी छ।
त्यसो भए केपी ओलीलाई अविश्वासको प्रस्ताव आउने वातावरण हुने छैन, बन्ने छैन।
यो जुन हिसाबमा होइन, त्यो जुन हिसाबमा यिनीहरूले ल्याए पनि नल्याए पनि जे जसो गरे पनि भोलि के हुन्छ भने केपी ओलीको जुन पल्ला भारी भन्छु नि, यी सबै पार्टीमध्येको सबैभन्दा माथिल्लो तह उनकै हुन्छ त। हेर्नुहोस् त, किन 121 को अधिकार त उनीलाई छ। दोस्रो कुरा भनेको समयले नदिएको भए त 121ले पनि काम गर्दैन थियो। अस्ति यो सर्वोच्चको फैसला नआएको भए के हालत थियो हेर्नुहोस् त, केपी ओली त गइसकेका थिए। त्यस कारणले गर्दाखेरि त्यो समयले आफ्नो समय अनुकूल छ भने भगवान्ले पनि घुमिफिरी आफूलाई नै माथि पारिदिन्छन्। त्यस कारणले गर्दा केपी ओलीको प्रधानमन्त्रीको जे छ समय ठिक छ, उनलाई अविश्वासको प्रस्ताव ल्याए पनि अथवा नल्याए पनि जे गरे पनि उनको पल्ला भारी छँदैछ। त्यस कारणले गर्दाखेरि उनले केसम्म गर्नुपर्छ भने 17 सालपछिको महेन्द्रले जुन एउटा ट्र्याक देशमा केही ल्याएका थिए गर्छन् भन्ने है, अहिलेका नेतामध्येमा केपी ओलीले केही गर्छन् भन्ने यो के छ भनेदेखि राजाका समर्थक राष्ट्रवादीहरू अथवा काङ्ग्रेसका व्यक्ति अथवा सबैलाई पनि यो केपी ओलीले केही गर्छ कि क्या हो? हेर्नु त, 3 वर्षसम्म प्रचण्डको बुहारीले मेलम्चीको मुहान थुनेर बसिन्, आखिर अन्तिममा त उनैले काठमाडौँको पानी गरे त। अब उनीहरूले सुरुदेखि गरेका हुन् भन्नेको त होइन नि, किनभनेदेखि उनको मात्र होइन, यहाँको पहिले वीरेन्द्रको पालामा यो कुराहरू उठ्यो होला, त्यसपछि कृष्णप्रसाद भट्टराई भयो होला यसका सबैभन्दा जस पाउने कुरा होइन, हुँदै हुँदै सबैको then आफ्नो आफ्नो ठाउँमा छ। तर जस कसले पायो त? केपी ओलीले पायो नि त। पाउनु पर्दैन थियो, प्रचण्डको बुहारीले ल्याएर जस पाउनु पर्दैन थियो।
आज त हाई हाई भएको छ केपी ओलीको।
केपी ओली हाइए भएको छ, सबै कुरा उनले गराएको छ। यो बेलामा के छ भने केपी ओलीले अझै पनि यो देशमा भनेको विशेष जनता अझै के छटपटाइरहेछन् भने अहिले यो विदेशीले लादेको व्यवस्था छ नि, यी तिनवटा व्यवस्था, यो तिनवटा व्यवस्थाको करेक्सन हुनैपर्छ। हो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, 72 सालको संविधानभित्र बसेर पनि यी तिनवटा कुरा मिल्न सक्छन् भन्ने कुरा त छ नि।
ओके, त्यहाँ अलिकति आउँला। जस्तो केपी ओलीले मेलम्चीको पानी पनि ल्याए, ठाउँ ठाउँमा सडकहरू निर्माण भइरहेका छन् होइन, हस्पिटलहरूको शिलान्यास गरिसक्नु भएको छ प्रत्येक पालिकामा होइन।
ल्याए
अब 1 गते धरहरा उद्घाटन पनि गर्दै हुनुहुन्छ।
गर्दैछन्।
भनेपछि राजा महेन्द्र बराबरै हुन खोजेका हुन् त केपी ओली?
यो अहिलेको समयको परिस्थितिको 17 सालको पछिको महेन्द्र र यो मेरो आफ्नो भनाइ है, 17 साल पछिको महेन्द्र र 77 सालको आम्ने सामनेको केपी ओली लगभग उस्तै हुन्, किनभने यिनीहरूले केही गरेका छन्। फेरि यो के भने रिस गर्ने व्यक्तिहरूले त जति गरे पनि नराम्रो भनिदिने मात्र हो, तर हामी देख्ने व्यक्तिले विरोध गरिरहन्छन्।
भनिदिने मात्रै हो, विरोध गर्ने चाहिँ विरोधै मात्रै गरिरहन्छन्।
अब जस्तो हामी के भने मलाई आफै मान्नुहुन्छ भने कम्युनिस्ट धर्मको जुन पार्टीको त्यसलाई म राम्रो त भन्दिनँ, किनभने धर्म नमान्ने पार्टी भनेर भनिहाल्छौँ, तर गरेको व्यक्तिले त गरेको भन्नुपर्छ। र जो व्यक्तिमा साहस छ, जो व्यक्ति गर्न सक्छ। माधव कुमार नेपाल हुँदाको एमाले के थियो? नपुंसक पार्टी भनेको होइन, भाले न पोथी भनेको होइन, के थियो त त्यो बेलाको हालत? भनेपछि आज के छ, केपी ओलीले चाह्यो कि तुरुन्त तुरुन्त डिसिजन गर्न सक्छ, त्यो क्षमता छ। विदेशीलाई थर्काएका छन्, भारतीय प्रधानमन्त्री मोदीलाई पनि तिमी र ममा भनेको बराबरी हौँ, तिम्रो क्षेत्रफल ठुलो होला, मेरो क्षेत्रफल सानो होला, बराबरी हौँ हामी भनेर थर्काउन सक्ने त्यो क्षमता अरू कसैमा छ? त्यस कारणले गर्दा ठुलो कुरा गरेर हुँदैन।
देखिएन।
त्यस कारण केपी ओली बराबरको अहिलेको नेता 17 सालको नजिकको भनेको केपी ओली नै बलवान नेता हुन्।
त्यसो भए अबको 2 वर्ष, अब 2 वर्ष त अलिक छैन होला, 1-2 महिना, 1 महिना त गइसक्यो होइन। अबको 2 वर्ष पनि प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहन्छन्।
अब उनको जसरी होस् नेपालको राजनीतिमा केपी शर्मा ओली भनेको सबैभन्दा बढी चर्चा, बढी सम्झिने अथवा बढी उनको then हुने यो समय भनेको केपी ओलीकै हो।
केपी ओलीमाथि अविश्वासको प्रस्ताव पनि आउँदैन, केपी ओलीको ग्रह कुण्डली पनि बलियो छ, पशुपतिनाथको आशीर्वाद पनि मिलेकै छ होइन, शेरबहादुर देउवाको कुनै चान्स छैन तत्कालै प्रधानमन्त्री बनिहाल्ने पनि होइन,
उनको सामान्य छ, सामान्य छ, किनभने त्यो सूर्यको अन्तर्दशा भनेर जुन मैले उच्चारण गरेको छु नि, जेठसम्म भनेको छु नि, त्यो समय आएको हुनाले त अहिले ठिक्क यही बेला आएर उनलाई प्रधानमन्त्री हुनुपर्छ भनेर त अरूले भनेका छन् नि, त्यो चान्स आएको हो, तर त्यो बलवान चान्स त होइन, सामान्य चान्स हो।
सामान्य छ। अब प्रधानमन्त्रीकै नाममा गाई गाई गई कतै कतै महन्त ठाकुरको पनि नाम सुनिन्छ। महन्त ठाकुर प्रधानमन्त्री हुन सक्ने चान्स छ?
अब महन्त ठाकुरको यस्तो क्या, अब कसैले डिसिजन गर्दैन भने हामीले पनि के हो त, हामी पनि त नेपालमै राजनीति गरेको व्यक्ति हो भन्ने कुरा हो एउटा। दोस्रो कुरा भनेको के हुन्छ भने कहिलेकाहीँ भनेको अब दुई ठाउँबाट हारेको प्रधानमन्त्री माधव कुमार नेपाल त प्रधानमन्त्री भयो भने उनी त जितेकै मान्छेले बन्नु अनौठो कुरो त हुँदैन,
जितेकै लामो समय राजनीति गरेका पनि व्यक्ति होइन।
गरेकै मान्छे हुन्, त्यसलाई पनि
र अहिले त हामीलाई के भन्छ उधारो हुँदैन, नगद चाहिन्छ भनेर केपी ओलीसँग बार्गेनिङ पनि गरिरहेछन्। केपी ओलीले कतै सट्ट लाएर ल म हट्ने भए महन्त ठाकुरलाई दिन्छु भनेर रिसको झोकमा दिइ पनि हाल्न सक्छन् कि?
यस्तो हुन्छ। त्यो चाहिँ के भनेदेखि राजनीतिका आफ्ना आफ्ना दाउपेच त हुन्छन्, तर घुमिफिरी साँचो चाहिँ फेरि कोसँग हुन्छ भन्दा केपी ओलीसँगै हुन्छ। किनभनेदेखि अब त्यहाँनिर भनेको पनि त एकमत त छैन, महेन्द्र ठाकुरको पार्टीमा पनि एकमत छैन। एउटा कुरा चाहिँ मलाई एउटा के दुःख लाग्छ भने यो कसैले पनि उच्चारण नगरे हुन्थ्यो क्या, शेरबहादुर देउवाले आलमको उच्चारण नगर्नु राम्रो, त्यो काङ्ग्रेसलाई पनि घात गर्छ। उनले गरेको अपराध जघन्य अपराधै हो, जिउँदो मान्छेलाई इँटा भट्टामा हाल्नु भनेको चान्चुने अपराध होइन, त्यो वास्तविकता भएकै हो। त्यो आलमको बारेमा काङ्ग्रेसले बोल्नु त्यो गलतै हुन्छ। अनि त्यसपछि रेशम चौधरीलाई छुटाएर त्यो कत्रो डरलाग्दो हत्या थियो हेर्नुहोस् त, त्यो बच्चा मार्ने, त्यो प्रहरीलाई त्यस्तो हिसाबमा मारिदिने, त्यो के कसैले भनेको अप्रत्यक्ष उनले त्यो रेशम चौधरी अथवा त्यहाँ जो जो छन् आरोपी ती व्यक्तिको त्यो संलग्नता नभएकै हो त। त्यस कारणले गर्दा त्यस्तो पुष्टि गरेको हो, पुष्टि गरेर गएको छ।
संलग्नता देखिएर नै अदालतले चाहिँ उनीहरूलाई जेल पठाएको छ त।
प्रधानमन्त्री बन्नको लागि होस् चाहे जेसुकै होस्, केपी ओलीले रेशम चौधरीलाई छुटाएर प्रधानमन्त्री बन्छन् भने आज मैले बोलेको उनीप्रतिको एउटा सपोर्ट वा नेपाली जनताले जसले उनलाई राम्रो मान्दै आएका छन् त्यो चान्स उनले पनि फेरि कम झर्न थाल्छ, उहाँको जुन पारो हो त्यो तल झर्न थाल्छ।
गुमाउनेछ।
त्यस कारणले गर्दा यो अपराधमा दोषी भइसकेका व्यक्ति र न्यायलाई नै प्रभावित पार्ने र जनतालाई चित्त नबुझ्ने काम चाहिँ काङ्ग्रेसले आलमको बारेमा पनि नबोलोस् र केपी ओलीले पनि रेशमलाई छुटाएर प्रधानमन्त्री नबनुन्, त्यो पनि राम्रो कुरा होइन।
अब तपाईँहरूको पुरानो भिडियो हेर्दै जाँदाखेरि यति सालमा हिन्दू राष्ट्र फर्किन्छ, यति सालमा राजतन्त्र फर्किन्छ भन्ने जस्तो भविष्यवाणीहरू पनि देखिन्छ होइन। अब यद्यपि कति मिले मिलेन त्यो आफ्नो ठाउँमा छ। जस्तो केपी ओलीले पनि गर्न सक्छन् भन्ने कुरा आकलन त्यो आइरहेको थियो। अघि तपाईँले पनि भन्नुभयो हामीलाई यो व्यवस्थाको तीनवटा कुरा मिलेको छैन, धर्मनिरपेक्षता, सङ्घीयता होइन, गणतन्त्र हामीलाई मन परेको छैन।
गणतन्त्र
केपी ओली त्यो दिशातर्फ उन्मुख हुन्छन् कि भन्ने आकलन धेरै गरेका थिए। ल्याउन सक्छन् केपी ओलीले, त्यो गर्न सक्छन् अहिले?
त्यो के हुन्छ भने त्यो उनले त्यो बाटोमा लान सक्छन्। किन सक्छन् भनेदेखि यो प्रति उनको अन्तरात्मादेखि स्वीकारेको खासै होइन, रुचि भएको होइन।
त्यही त
त्यस कारणले गर्दाखेरि आउने चुनावमा यो तिनवटा कुराको जिम्मा चाहिँ जनतालाई दिने, आउने चुनावमा भनिदिने हो भने त्यो केपी ओलीकै मुखबाट भनिदिने हो भने त, र त्यो जनमतको जुन कुरा हुन्छ, जनमत र चुनाव भनेको यो जुन एकै एउटै खर्चमा सट्टै निकालिदिने हो भने त त्यसमा के हुन्छ भन्दा ए यिनलाई चित्त बुझेको थिएन, त्यस कारणले गर्दा यिनले चाहिँ यो प्रति पोजिटिभ भइदिए, केपी ओलीप्रति पोजिटिभ भइदिए, केपी ओलीलाई पनि दिनुपर्छ भन्ने जनमत ह्वात्तै बढ्छ नि, त्यो ल्याउँछन्।
दुई तिहाई ल्याउँछन्। त्यसो भए
त्यो अवस्थामा नेपालमा उनले यो तिनवटा व्यवस्थाको जनमत गराउँछु भनेर यदि भनिदिने हो भने, गराइदिने हो भने केपी ओलीलाई, नेपाली काङ्ग्रेसलाई होइन, त्यो राप्रपालाई होइन, केपी ओलीलाई भोट हाल्छ।
जनमत सङ्ग्रहको एजेन्डा उठिरहँदा नि केही राजावादी हिन्दूवादी साथीहरू नै हिन्दू राज्यलाई सदाको लागि मेटाउनको लागि, राज संस्थालाई सदाको लागि हटाउनको लागि चाहिँ जनमत सङ्ग्रहको एजेन्डा अगाडि सारियो भनिन्छ नि।
अनि यस्तो हुन्छ नि त, त्यो त कतिले नबुझेर भने कि अनि कसरी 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 हुने त त्यो
बुझ्ने एकदम बौद्धिक व्यक्तित्वहरू पनि यसलाई चाहिँ जनमत सङ्ग्रह मार्फत नै अल्पमतमा पारेर चाहिँ यसलाई सदाको लागि विदा गर्नको लागि यो एजेन्डा ल्याइएको हो पनि भन्छन्।
ती भन्ने व्यक्तिहरूले भनेको यो तिनवटा व्यवस्थाको बारेमा देश घुमेर सबैलाई बुझाउनु पनि त पर्छ नि त, विरोध मात्र गरेर त हुँदैन। किनभने जनमत सङ्ग्रह नगर्ने हो भने अब के गर्ने त? अब दुई तिहाई आएर त्यहाँ संविधानमा संशोधन गर्नुपर्छ। अब दुई तिहाई आउनको लागि नगर्ने, अर्कालाई पनि विश्वास नगर्ने गर्ने त्यो पनि तरिका होइन, त्यो राम्रो कुरा नगर्ने।
आफू पार्टी खोलेर राजनीति पनि नगर्ने, राजनीतिमा नजाने, अनि बाहिर बस्ने, खालि गाली मात्रै गर्ने होइन, जनमतको पनि विश्वास नगर्ने।
किनभने उनीहरूलाई चाहिँ के छ भने यिनीहरू अब कम्युनिस्टहरू जे जे छन्, अब चाहे एमाले होस् चाहे माओवादी होस्, यिनीहरूले गाउँ गाउँ घुम्छन्, घुम्छे यसमा हुँदैन भन्छन्, पश्चिमा जगत पनि यसमा लागेकै छ। अनि त्यसपछि अब अरू अरूहरू पनि हुन्छन् यसमा, नेपालमा हिन्दू राज्य नहोस्, राज संस्था नहोस् भन्ने पाटोमा अरूले पनि साथ सहयोग गर्लान्, अनि बाकसहरू रातारात साटासाट होलान्, के होलान्। त्यस कारणले गर्दा त यो त फेरि सधैँलाई जान्छ। अहिले त बरु राज संस्था भनेर त बरु बोल्न त पाइराखेको छ, अब त्यहाँबाट कटो भने त कटो कटो फेरि त बोल्न पाइएन भन्ने आशंका लागेको होला। तर जो जो भन्ने व्यक्तिले पनि नेपाली जनतालाई 75 जिल्लामै घुमेर बुझाउनु त पऱ्यो नि त, आफू चोपला काठमाडौँमा बस्ने विरोध गर्ने, अनि त्यसपछि त्यो बाटोमा अगाडि बढ्नेलाई पनि बेठिक भन्ने, आफू पनि नगर्ने, त्यो चाहिँ तरिका होइन।
अब सामाजिक सञ्जालमा एकजना चर्चित पात्र हुनुहुन्छ मुकुन्द घिमिरे, यहाँले पनि नाम त सुन्नुभएको होला होइन।
हो हो।
स्वघोषित उहाँ दार्शनिक पनि हुनुहुन्छ, आफूलाई दार्शनिक पनि भन्नुहुन्छ र अन्य व्यक्तिले पनि कतिले दार्शनिकको उपनामले पनि उहाँलाई चिन्ने गर्दछन्। उहाँले पटक पटक हामीसँगको अन्तर्वार्तामा प्रचण्ड अब वडा अध्यक्ष जित्ने पनि हैसियत राख्दैनन्, उनको राजनीति सकियो, माओवादी जनयुद्ध एउटा प्रोजेक्ट थियो त्यो सकियो होइन, टुट्यो फुट्यो सकियो, अहिले लगभग त्यस्तै भएको छ होइन। साँच्चीकै नै अब प्रचण्ड वडा अध्यक्ष पनि नजित्ने हैसियतमा पुगेका हुन्, उनको भविष्य कस्तो छ, राजनीतिक भविष्य, त्यसलाई अलिक विस्तृत रूपमा बताइदिनुहोस्।
यस्तो हुन्छ, यिनले भनेको विशेष गरेर अहिले प्रचण्डले काहीँ न काहीँ सहारा खोज्दैछन्। त्यो सहारा उनले देखेको भनेको माधव कुमारलाई देखेका हुन्। उनले माधव कुमारसँग फेरि पनि मिलेर
ए त्यसो भए माधव कुमारलाई उनले आफ्नै योजना अनुरूप नै यता एमालेमा पठाएका थिए?
यिनीहरू मिल्ने तर्फमा यिनीहरू गएका छन्।
ए
जसरी के भने काङ्ग्रेसले भन्यो नि त, यो माओवादी र एमाले नमिलेको भए हामी हार्दैनथ्यौँ भनेर जसरी भन्यो नि, आज भोलि भविष्य प्रचण्डले कहाँ देखे भने प्रचण्डको जुन उनीहरूले जे सोचेर नेपालमा जनयुद्ध गरे, जनयुद्ध अथवा जन भन्ने शब्द प्रयोग गर्ने नगर्ने आफ्नो कुरा छ, तर युद्ध त भएकै हो। गाउँठाउँ सबै जनतालाई त्राइमाम बनाएकै हुन्, मारेकै हुन्, अपराध गरेकै हुन्, देश लुटेकै हुन्, व्यक्ति लुटेकै हुन्, होइन, ब्याङ्कहरू दुनियाँ लुटेकै हुन्। यो अपराधबाट आएको पार्टीको भविष्य कहिले हुँदैन, भगवान्लाई पनि त्यो चित्त बुझ्दैन। त्यस कारणले गर्दा प्रचण्डको मात्र पार्टी रहने हो भने यिनको राजनीति सकियो, किनभने यिनीहरूका अनेक किसिमका अपराधका मुद्दाहरू दुनियाँ छँदैछन्, जनताले यिनीहरूलाई विश्वास गर्ने पनि होइनन्। यिनीहरूको पक्षमा साँच्चै भन्नुहुन्छ भने नबुझेका व्यक्ति 5% पनि छन् कि छैनन्, नभएदेखि माओवादी पार्टीमा कोही पनि मान्छे छैन, उनीहरूको कार्यकर्ता बाहेक।
कोही पनि छैन।
ए।
कार्यकर्ता बाहेक कोही पनि छैन, उनीहरूको भविष्य गयो। तर प्रचण्डले के देखेका छन् भने एमाले, आधा एमाले भनेको माधव कुमार हो, किनभने माधव कुमारले त जसरी तसरी यत्रो 20औं वर्षदेखि त एमालेलाई त लङलङ लुङलुङ जसरी पनि ल्याएकै हुन् नि त।
जस्तो हिजोबाट एउटा समाचार निकै भाइरल भइरहेको छ, माधव कुमार नेपालले चाहिँ नयाँ पार्टी गठन गर्दै भनेर आएको छ। त्यो हुन सक्ला माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गरेर अगाडि बढ्लान्?
अब यिनले के छ भनेदेखि सकेसम्म केपी ओलीलाई दबाब दिएको हो अहिलेको परिस्थिति होइन। कदम कदाचित 28 गतेको निर्णय केपी ओलीले फिर्ता गरे भने यहीभित्र बस्न सकिन्छ भन्ने हुन्छ, त्यो दबाब हो एउटा। यदि केपी ओली यो कुरामा मानेन भने अब अर्को पार्टी गठन गर्ने उनीहरूलाई अनिवार्य जस्तै भइसकेको छ। उनीहरूको एउटा व्यक्तिको टकराव मात्र हो, फेरि यो देशको लागि पनि होइन, कार्यकर्तालाई पनि होइन, केही पनि होइन। माधव कुमारको एउटा अहमता मात्रै हो यो, उनलाई दशा लागेको छ, उनले चुप्प लाएर बसे सबैभन्दा
व्यक्तिको भन्नाले ए माधव कुमारको आफ्नो अस्तित्वको लडाइँ मात्रै थियो यो सुरुवातदेखि नै।
यो मात्रै थियो हो। उनलाई समय पनि प्रतिकूल छ, त्यस कारणले गर्दा माधव कुमारले अगाडि नबढेको राम्रो
ओलीले लगेर एमालेलाई नेकपामा विलिन गराए, त्यहाँ दुईजना हाबी भए प्रचण्ड र ओली, उनको अस्तित्व नामो निमेट हुने भयो होइन।
भयो।
त्यो भएपछि अस्तित्वको लडाइँमा चाहिँ उनले सबै देश खत्तम बनाए।
उनलाई के भने त्यो उनलाई चाहिँ कस्तो पदको आकाङ्क्षा हुँदो रहेछ भने जहिले पनि अगाडि भइरहँ, सर्वोपरि भइरहँ, उच्च पदमा रहिरहँ भन्ने उनलाई त्यो इच्छा हुँदो रहेछ। अब 2-4 वर्ष अथवा एक दुई वर्ष चुप लाएर बस्दाखेरि त के बिग्रिन्थ्यो र? केपी ओलीले यो देशमा जे गरेका छन् त नेपालको पक्षमा, नेपालीको पक्षमा, विकासको पक्षमा त उनले गरेकै छन्। ए बाबा चुप लाएर बस्न सकिँदैन, आफ्नै घरमा किन आगो लगाएको माधव कुमारले? त्यस कारणले गर्दा यो फेरि विदेशको बढी, विदेशका भरिया सबभन्दा बढी भएका हुन् भने माधव कुमार र प्रचण्ड नै हुन्, यी विदेशका भरिया भएकै हुन्।
ए विदेशका भरिया
यदि नेपाली साँच्चै बुझेको नेपाली लिएर नेपालको माया, नेपालको राजनीति बुझ्ने हो भने केपी ओलीलाई गाली गर्नु पर्दैन होला। उनले अलिकति कठोर शासन गरे होलान् होइन, सबैका कुरा सुन्ने नसुन्ने भए होलान्। त हुनाले मान्छेले एकदम जहिले पनि एउटा परिवारमा पनि विवादै गरेर झगडा गरेर भने काम गर्न पनि पाइँदैन। त्यस कारणले गर्दा केपी ओलीले बिगारेको केही पनि छैन, देशकै लागि राम्रो गरेका छन्। चुप्प लाएर बसेदेखि माधव कुमारको भविष्य हुन्थ्यो, ठिक थियो। अहिले यो दबाब हो उनको, यो पार्टी फोरेर पनि के हुन्छ त? न उनलाई राम्रो हुन्छ, न केपी ओलीलाई राम्रो हुन्छ, न देशलाई राम्रो हुन्छ, न कम्युनिस्ट पार्टीको सिद्धान्तलाई राम्रो हुन्छ। आखिर त्यो बेइज्जत हुनुबाहेक त अर्थ के छ र त? केही पनि छैन। त्यस कारणले गर्दा माधव कुमारको दुर्भाग्य हो यो, प्रचण्डको दुर्भाग्य हो यो परिस्थिति आउनुमा। यिनीहरूले के सोचेका थिए हेर्नुहोस् त, केपी ओलीलाई कुन ठाउँमा पुर्याउँछु भनेका थिए, आज समय सर्लक्क उल्टो भएर यिनीहरू तल पुगे नि, पुर्याइदिए।
केपी ओलीले चाहिँ त्यो ठाउँमा पुर्याइदिए।
किनभनेदेखि अर्कालाई नराम्रो गर्छु, अर्काको अहितमा लाग्छु भन्ने व्यक्तिको ईश्वरले पनि दण्ड गर्छ। प्रचण्ड र माधव कुमारलाई दण्ड ईश्वरले गरेको हो। त्यस कारणले गर्दा यिनीहरू चुप्प लाएर बसेर हाम्रो आउने चुनावको लागि राम्रो माहौल बनाउनु, त्यो तर्फमा लाग्नु, सद्बुद्धि हुन्छ, शान्त तरिकाले बस्नु होइन। यो चकचक गरेर बाँदरले चकचक गरे जस्तो यो बढी चकचक गरेर यसको फाइदा केही पनि देखिँदैन, यिनीहरूलाई घातै हुन्छ।
प्रचण्डले चुनाव लड्यो भने अब चुनाव त ढिला चाँडो भइ नै हाल्छ, जित्लान्?
त्यो जित्ने सम्भावना आजसम्म खोइ अब पहिले पनि जितेको होइन, बाकस साटेर जितेको भनिराखेकै छन् होइन।
ए
अब हामीले भनेको त होइन, प्रधानमन्त्री जस्ता व्यक्तिहरूले अथवा अरूहरूले, मिडियाले दुनियाँ कुरा सबै भएकै हुन्। त उनीहरूले पहिले त्यस्तो यिनीहरूको दबदबामा त जित्न सकेन भने अब यो अवस्थामा जित्छन् भन्नु त कहिलेकाहीँ भनेको सपनामा पनि लड्डु खाइन्छ, त्यस्तै त्यस्तै हो।
ओके, अब एकजना हाम्रो तपाईँकै साथी पनि हुनुहुन्छ, हाम्रै सबैजनाको होइन सरसँग पाउनुभएका पुण्य गौतमजी, अब अहिले उहाँ पनि माधव नेपालसँगै घरको न घाटको हुनुभएको छ, उहाँको राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
पुण्यजीलाई के छ भनेदेखि अब सिधै प्रधानमन्त्रीसँग उहाँको आउजाउ वा त्यो हुन सकेन है। हुन सकेको भए सायद उहाँले केपी ओलीको तर्फमा जानुहुन्थ्यो होला। अलिकति माधव कुमारजीले अलि उहाँ के भनेदेखि यता माओवादीको प्रचण्डसँग पनि उहाँको पुरा विश्वास हुन सकेन छ भन्नुपर्छ, नभएदेखि उहाँ सायद पहिले पनि त प्रचण्डकै पार्टीमा लाग्नु भएकै थियो।
भेटे भेटे भन्छ नि केपी ओलीलाई त।
अनि यसो विचार गर्नुभयो यी तिनवटा पात्रमध्येमा अब म कहाँ जाउँ भन्ने हिसाबमा उहाँले एउटा आफ्नो दुई चारवटा कुरा सुनिदिने माधव कुमार नेपाललाई अलिकति नरम नेताको रूपमा पाउनुभयो, त्यस कारण त्यता लाग्नुभयो। अब मैले भनेको थिएँ सर तपाईँले जे गर्नुभयो हुन त आफ्नो आफ्नो कुराहरू हुन्छन्, तर केपी ओलीको विरोध गर्नु उपयुक्त होइन है, किनभने उनले नेपालको पक्षमै बोलेका छन्, नेपालको पक्षमै काम गरेका छन् भने केपी ओलीको विरोध गर्नु उपयुक्त होइन। त्यो कि चुप लाएर बस्नु बरु बोल्दै नबोल्नु क्या, जबसम्म यो
अस्ति नै त फेरि केपी ओलीकै गुणगान गाउँदै हिँडेका थिए है।
अनि त्यो भएको हुनाले चुप लाग्नु नि राम्रो भनेर मैले अब उहाँ त अब हामीप्रति मप्रति पनि एउटा सद्भाव राख्ने मान्छे हुन् होइन, हुनसक्छ साथीभाइहरू कहिलेकाहीँ गलत बाटोमा जाने अथवा के हुन्छ त्यो आफ्नो आफ्नो ब्रह्मले आफ्नो समयले पनि दिने कुरा हो। त्यस कारणले गर्दा मैले त सुरुदेखि नै देखेँ केपी ओलीमा बरु केही गर्न सक्ने क्षमता छ, समय छ। त्यस कारणले गर्दा यो अरूले जे गर्न खोजे गल्ती गरेकै हुन्, यो केपी ओलीलाई गरिखान नदिएका त सबैभन्दा बढी माधवले नै हो। त्यस कारणले गर्दा माधवलाई दशा लागेकै हो, चुप्प लाएर बसे राम्रो।
होइन, मैले प्रश्न पुण्य गौतमको सोधेँ कि पुण्य गौतम अब दिनभरि एक्सको छम्मा भनेर नारा लाउँदै हिँड्छन् होइन, अनि कहिलेकाहीँ फेरि म राजनीतिज्ञ पनि हो भन्छन्, अनि कमेन्टमा पनि यो त कहाँको राजनीतिज्ञ हो, यो त टिकटकै हो भन्छन् मान्छेले होइन।
हजुर,
उहाँको राजनीतिक भविष्य छ, सुनिश्चित छ कि छैन, यहाँले के देख्नुहुन्छ?
उहाँले होइन यसो हुन्छ, अझै पनि बाटो राजनीतिमा जाने खालको, उच्च पदमा पुग्ने खालको बाटो अझै पनि सुधार्दा त हुन्छ नि। त्यो बाटोतर्फमा म कस्तो हिसाबमा जनताले मलाई कसरी बुझेका छन् त्यो हिसाबमा जान्छु भनेदेखि त आखिर पढे लेखेका मान्छे हुन्, 8 कक्षा 9 कक्षा पढेका त मन्त्री भएका छन् भने उनी त PhD गरेका हुन् नि।
पिएचडी
अझै पनि बाटो सही तरिकाले लान सके चाहिँ उनको भविष्य छ होइन। यस्तै लथाङलुङ्ग अब श्रीमान श्रीमतीको झगडामा यो त्योमा टिकटकमा यो त्योमा सबैतिरमा उनी गइरह्यो भने अब त्यो अल्मल्ली गयो नि, राजनीतिका कुराहरू त त्यहाँ अल्मल्ली गयो नि,
उनी राजनीतिज्ञ भन्दा बढी इन्टरटेनर भए है,
बढी भए। अब उनको त्यो एउटा इच्छा पनि होला, अब त्यसलाई के भन्ने र
जस कलाकार बन्ने सोख चाहिँ उनलाई भित्रदेखि पहिल्यैदेखि रहेछ।
अलिअलि केही न केही भित्रको कुरा बाहिर प्रस्फुटित हुन्छ पनि, अब त्यो उहाँको इच्छाको कुरा हो।
अब सुन्नु न, हाम्रो अघि मैले मुकुन्द घिमिरे दाईको नाम पनि लिइहालेँ होइन, उहाँले त अस्ति गएर बालुवाटारमा सूर्य थापालाई पनि भेट्नुभएछ, फोटो सोसियल मिडियामा उहाँले पोस्ट्याउनु भएको थियो। उहाँले मुकुन्द ल्यान्ड बनाउँछु भनेर लामै समयदेखि राजनीति गरिरहेको छु भन्नुहुन्छ आफूले आफूलाई नै होइन। अब आउने चुनावमा चाहिँ म माधव नेपाल सरी वामदेव गौतमसँग जहाँ पनि म भिड्नको लागि तयार छु भनेर उहाँले घोषणा पनि गर्नुभएको थियो। यदि चुनाव उठ्नुभयो भने मुकुन्द दाईले जित्नुहुन्छ होला?
यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ भने एउटा जोक्स जस्तो पनि हुन्छ होइन। अब उहाँले बोल्नुहुन्छ, अब कहाँ कहाँबाट अब सरस्वती माताले उहाँलाई बोल्ने एउटा ज्ञान दिएको छ, खुबी दिएको छ, त्यो बोल्नुहुन्छ आफ्नो ठाउँमा हो। तर के भनेदेखि अलिकति राजनीति नगरेको व्यक्ति र बेला बेलामा अब यस्तै अलिकति अन्टसन्ट कुराहरू गरिरहने व्यक्तिलाई अब एउटा जोक्स गरेको हो, एउटा रमाइलोकै लागि समय खर्चेको भन्न सकिएला। अब त्यो उहाँ राजनीतिमा जानुहुन्छ जित्नुहुन्छ भन्ने त त्यो अब कसरी र आठौँ आश्चर्य भयो भने मात्र, नभए त्यो कुरा मान्न सकिँदैन।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हजुर हजुर, यहाँहरूको पनि कल्याण होस्। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर 9849326717 हो। किनभनेदेखि यो सुनिसकेपछि जसलाई पनि एकचोटि ज्योतिषी गुरुलाई यसो आफ्नो भाग्य भविष्य हेरौँ न त भन्ने इच्छा हुन्छ, नम्बर नदिँदा अलिकति आफ्नो गल्ती हुन्छ भन्ने लाग्छ। मैले नम्बर दिएको छु, यहाँहरू आउनुहोला। यहाँहरूलाई मैले निराश पारेर पनि पठाउँदिनँ, फुर्क्याएर पनि पठाउँदिनँ, जे छ त्यही भन्छु। धन्यवाद।